नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग सम्बन्धी प्रथम पत्र सामान्य ज्ञान परीक्षा मोडल क्वेसन सेट 8 लिएर आएको छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस भिडियोमा हामी जम्मा 50वटा प्रश्न छलफल गर्नेछौँ र सँगसँगै तपाईँ कपी र डट लिएर बस्नुहोला। तपाईँले कति प्रश्न मिलाउनु भयो आफै अनुमान गर्नुहोला। ल त अब भिडियो हामी स्टार्ट गरौँ। प्रश्न नम्बर 1 मा भनिएको छ, प्रश्न नम्बर 1 जम्मा खण्ड कबाट सामान्य ज्ञान जम्मा 15वटा प्रश्न आउँछ 30 मार्कको। प्रश्न नम्बर 1 मा भनेको छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? ल, हेलियोग्राफ, टेलिस्कोप, हेलिस्कोप र टेलिग्राफ भनेर छ। यसको राइट एन्सर कुन हुन्छ? ल, ABCD कुन हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हेलिस्कोप होइन, हेलिस्कोप। ल, त्यसै चालले गरेर प्रश्न नम्बर 2 मा भनिएको छ, क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? ल, क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? युरोप अप्सन नम्बर ए मा, अप्सन नम्बर बी मा अफ्रिका, अप्सन नम्बर सी मा उत्तर अमेरिका र अप्सन नम्बर डी मा रहेको छ दक्षिण अमेरिका। यसको राइट एन्सर कुन हुन्छ? प्रश्न नम्बर 2 को राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is correct answer, Uttar America. ल, प्रश्न नम्बर 3 मा रहेको छ, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? प्रश्न नम्बर 3 मा विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? अप्सन नम्बर ए चीन, option number B Bharat, option number C America र अप्सन नम्बर डी रुस। यसको राइट एन्सर कुन हुन्छ? अनुमान गर्नु त। 3 नम्बरको राइट एन्सर, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो। Option number B is correct answer. ल, त्यसै चालले प्रश्न नम्बर 4 मा प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेका छन्? ल, 4500 मिटर, 3750 मिटर, 3500 मिटर र 5000 मिटर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेका छन्? 4500 मिटर, 3750 मिटर, 3500 मिटर र 5000 मिटर। 4 नम्बरको राइट एन्सर, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ भन्दाखेरि option number B is correct answer, 3750। 5 नम्बरको प्रश्न रहेको छ, गौरीशङ्कर हिमाल कुन श्रृङ्खलामा पर्दछ? ल, गौरीशङ्कर हिमाल कुन श्रृङ्खलामा पर्दछ? Option number A Mahalangur, option number B Kanchenjunga, option number C Ganesh, option number D Rolwaling. 5 नम्बरको गौरीशङ्कर हिमाल कुन श्रृङ्खलामा पर्दछ? यसको right answer option number B is correct answer, option number D is correct answer, Rolwaling. ल, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन कुन द्वारा छ है, द्वारा मिस्टेक भएको रहेछ, द्वारा गरिएको हो भनेको छ। व्याकुल माइला हैन, अनि नाति काजी, अनि अमर गुरुङ र गोपाल योन्जन। यसको राइट एन्सर कुन हुन्छ? नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको छ? व्याकुल माइला, नाति काजी, अमर गुरुङ र गोपाल योन्जन। ल, यसको राइट एन्सर 6 नम्बरको राइट एन्सर कुन हुन्छ? 6 नम्बरको right is correct C Amar Gurung होइन, C is correct answer Amar Gurung. ल, 7 नम्बरको प्रश्न रहेको छ, सती प्रथाको अन्त्य चन्द्र शमशेरले कहिले गरेका थिए? विक्रमसम्म 1975, अप्सन नम्बर बी विक्रमसम्म 1977, अप्सन नम्बर सी विक्रमसम्म 79 र अप्सन नम्बर डी विक्रम सम्वत 1988। यसको राइट एन्सर कुन हुन्छ ल? सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरेको हो, राइट। हामीलाई सोधिन पनि सक्छ है साथीहरू, यति ख्याल गर्नु। सती प्रथाको अन्त्य कसले गरेको हो भनेपछि चन्द्र शमशेरले गरेको हो भनेर हामीले याद राख्नुपर्छ। यसरी पनि याद राख्नुहोला। ल, चन्द्र शमशेरले कहिले गरेको हो? ल, 7 नम्बरको प्रश्न। 7 नम्बरको प्रश्न is B is correct answer होइन, बी is correct answer. Vikram Samvat 1977 हो। ल, 1977। ल, 8 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग कुन हो? अरनिको राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग र महेन्द्र राजमार्ग। ल, यसको राइट एन्सर कुन हुन्छ? नेपालको पहिलो राजमार्ग कुन हो? 8 नम्बरको प्रश्न, नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग त्रिभुवन राजमार्ग हो। Option number C is correct answer. 9 नम्बरको प्रश्न रहेको छ, नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? पर्यटन मन्त्रालयको स्थापना, नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विक्रमसम्म 2026, विक्रमसम्म 2029, विक्रमसम्म 2003 र विक्रमसम्म 2033। यसको राइट एन्सर कुन हुन्छ? 9 नम्बरको राइट एन्सर। नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? यसको right answer option number D is correct answer है। Option number D is correct answer. Okay साथीहरू, भिडियो फास्ट भइरहेछ कि के कसो भइरहेछ हामीलाई कमेन्ट गरेर अवश्य जानकारी दिनुहोला। ल, 10 नम्बरको प्रश्न, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रुख सम्बन्धी अध्ययन इपिग्राफी, अप्सन नम्बर एमा रहेको छ इपिग्राफी, अप्सन नम्बर बीमा टोपोग्राफी र अप्सन नम्बर सीमा रहेको छ एर्बोरिकल्चर हैन, र अप्सन नम्बर डीमा रहेको छ सेरिकल्चर। यसको राइट एन्सर कुन हुन्छ? रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? 10 नम्बरको यसको राइट एन्सर हुन्छ arboriculture. Option number C is correct answer हो, एर्बोरिकल्चर। 11 नम्बरको प्रश्न रहेको छ, टेनिन तत्त्व केमा पाइन्छ? टेनिन तत्त्व केमा पाइन्छ? अप्सन नम्बर ए चिया, अप्सन नम्बर बी सुर्ती, अप्सन नम्बर सी अदुवा र अप्सन नम्बर डी बेसार। यसको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको राइट एन्सर। टेनिन तत्त्व केमा पाइन्छ? चियामा पाइन्छ हो, चियामा पाइन्छ। ल, option number A is correct answer. 12 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी होइन? विशिष्टीकृत एजेन्सी होइन भनेको छ है साथीहरू। ल, विश्व हुलाक सङ्घ अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ विश्व सङ्घ सङ्गठन भनेर, अप्सन नम्बर सीमा रहेको छ एसियाली विकास बैङ्क र अप्सन नम्बर डीमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको राइट एन्सर कुन हुन्छ? ल, 12 नम्बरको राइट एन्सर। तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी होइन भनेको छ? विश्व हुलाक सङ्घ, विश्व खाद्य सङ्गठन, एसियाली विकास बैङ्क र अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, एसियाली विकास बैङ्क होइन, एसियाली विकास बैङ्क होइन। ल, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? ल, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? Option number A Delhi 1985, option number B Bhutan 1985 र अप्सन नम्बर सी ढाका 1985 र अप्सन नम्बर डी काठमाडौँ 1985। कहिले भएको थियो? ल, कहिले र कहाँ भएको थियो? ल, 13 नम्बरको प्रश्न, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो भन्दाखेरि option number C is correct answer होइन, ढाका 1985 मा भएको थियो। 14 नम्बरको प्रश्न रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? ल, जैविक विविधता दिवस कहिले मनाइन्छ? Option number A May 22, option number B June 22 र अप्सन नम्बर सी जुलाई 22 अनि अप्सन नम्बर डी अप्रिल 22। यसको राइट एन्सर कुन हुन्छ? 14 नम्बरको राइट एन्सर, जैविक विविधता दिवस कहिले मनाइन्छ? 14 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number A is correct answer होइन, मे 22। आजको सामान्य ज्ञान, यस भिडियोको सामान्य ज्ञानको जम्मा 15वटा प्रश्न अनि यो लास्ट रहेको छ। विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? ल, विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? विद्यापति होइन, नेवारी, भोजपुरी, मैथिली, संस्कृति। विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? ABCD is कुन करेक्ट एन्सर हुन्छ? 15 नम्बरको प्रश्न, 15 नम्बरको प्रश्नमा रहेको छ सी is correct answer है, मैथिली, मैथिलीको रहेको छ। ल त भन्नु त साथीहरू, यसबाट तपाईँले कति 15वटामा तपाईँले कतिवटा मिलाउनु भयो? 10वटा, 11वटा, 12वटा, कतिवटा मिलाउनु भयो? ल कमेन्ट गर्नु होला। ल ल हामी अगाडि अब खण्ड ख को हो। खण्ड ख को शिक्षा सम्बन्धी आधारभूत भनेपछि यसबाट हामीलाई जम्मा 20वटा प्रश्न आउँछ हो, आधारभूतमा र प्रावि हो। ल अब यसबाट तपाईँहरूले कतिवटा मिलाउनुहुन्छ? ल अगाडि हामी बढाउँ। ल 16 नम्बरको प्रश्नमा भनेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुन्छ? सम्बन्धित हुन्छ है, छुटेको रहेछ, सम्बन्धित हुन्छ भनेको छ, पर्दछ, सम्भव हुनु पर्दछ। शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुनु पर्दछ भनेको छ? विद्यार्थीसँग, शिक्षा मन्त्रालयसँग, व्यक्तिक समाज र राष्ट्रिय विकाससँग र समुदायसँग। यसको राइट एन्सर कुन हुन्छ? शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer है, option number A is correct answer, option number A is विद्यार्थीसँग। ल त्यसै चाले गरेर 17 नम्बरको प्रश्न, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? ल 17 नम्बरको प्रश्न, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? अप्सन नम्बर ए विक्रमसम्म 2013 भाद्र 24, अप्सन नम्बर बी विक्रमसम्म 2013 भाद्र 23 र अप्सन नम्बर सी विक्रमसम्म 2013 भाद्र 27 र अप्सन नम्बर डी विक्रमसम्म 2013 भाद्र 29। ल भाद्र यतातिर त्यो भाद्रसम्म त सही नै रहेछ हो, यताको ल गते कुन रहेछ? 17 नम्बरको प्रश्न, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2013 भाद्र 24, विक्रमसम्म 2013 भाद्र 23, विक्रमसम्म 2013 भाद्र 27 र विक्रमसम्म 2013 भाद्र 29। ल कहिले भएको थियो कलेज अफ एजुकेसनको स्थापना? यसको राइट एन्सर हुन्छ option number A is correct answer, Bikram Samvat 2013 Bhadra 24 गते भएको थियो। 18 नम्बरको प्रश्न, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? ल मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? विचारले हो कि भावनाले हो कि शिक्षाले हो कि संरक्षकले हो? परिमार्जन कसले गर्दछ? एबिसिडी कसले? ल 18 नम्बरको प्रश्न, यसको राइट एन्सर हुन्छ मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन शिक्षाले गर्दछ है साथीहरू, शिक्षाले। ल, 19 नम्बरको प्रश्न, बालबालिकाको कुन अवस्थामा बुद्धि बुझाइको विकास हुन्छ? ल, बुद्धि बुझाइको विकास हुन्छ। बालबालिकाको कुन अवस्थामा बुद्धि बुझाइको विकास हुन्छ? उत्तर शिशु अवस्थामा अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा पूर्व बाल्य अवस्था र अप्सन नम्बर सीमा रहेको छ उत्तर बाल्य अवस्था र अप्सन नम्बर डीमा पूर्व शिशु अवस्था। यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको प्रश्नको राइट। ल, बालबालिकाको कुन अवस्थामा बुद्धि बुझाइको विकास हुन्छ भन्दाखेरि यसको बी is correct answer हो, पूर्व बाल्य अवस्थामा बुद्धि बुझाइको अलिअलि जानेको हुन्छ नि, हामी स्कुल प्रवेश गर्ने समय भन्छ नि, 4 वर्ष मुनिका बालबालिकालाई दिने शिक्षा भनेर त्यसरी। ल, 20 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दछ? ल, इन्डोक्राइन ग्रन्थीको बढ्नु हो, पित्ताशयको तौल बढ्नु, पाचन नली लामो हुनु र आन्द्राको पर्खाला बाक्लो हुनु भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? 20 नम्बरको किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दछ भनेको छ। 20 नम्बरको प्रश्न, यसको राइट एन्सर हुन्छ option number A is correct answer है, इन्डोक्राइन ग्रन्थि बढ्नु भनेर। 21 नम्बरको प्रश्न रह्यो, तलका मध्ये प्रेरणा जनाउने उपाय कुन हो? उपाय कुन हो? पृष्ठपोषण तथा नतिजा बोध गराउने हो। बी नम्बरमा सिक्ने आवश्यकताको बोध गराउने हो। अप्सन नम्बर सी प्रतिस्पर्धा एवं सहयोगको वातावरण सिर्जना गर्ने र माथिका सबै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 21 नम्बरको प्रश्न, यसको फेरि एकचोटि, तलको मध्ये प्रेरणा जगाउने उपाय कुन हो भनेपछि पृष्ठपोषण तथा नतिजा बोध गराउने हो, त्यसले पनि नतिजा प्रेरणा हुन्छ हो। सिक्ने आवश्यकताको बोध गराउने, कुन कुन सिक्नुपर्छ, कसरी सिक्नुपर्छ, शिक्षकले अगर गरिदिएपछि प्रेरणा विद्यार्थीमा जाग्छ, यो पनि राइट छ। प्रतिस्पर्धा एवं सहयोगको वातावरण सिर्जना गर्ने, यसले पनि प्रेरणा जाग्छ भनेपछि यो सबै माथिको सबै भयो हो। ल 22 नम्बरको प्रश्न, ल 22 नम्बरको प्रश्न रहेको छ, सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? ल 22 नम्बरको प्रश्न, सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? ए अनुभव, बी प्रयोग, सी परिपक्वता र डी भनेको छ पुरस्कार। सिकाइलाई प्रभाव पार्ने तत्त्व अनुभवले प्रभाव पार्छ कि प्रयोगले प्रभाव पार्छ कि परिपक्वताले प्रभाव पार्छ कि पुरस्कारले प्रभाव पार्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर 22 नम्बरको राइट एन्सर यसको सी हुन्छ है, परिपक्वताले प्रभाव पार्छ सिकाइमा। किनभने जब मानिस परिपक्व हुन्छ, जब सानो बालकले साइकल चलाउन नसकेपछि यो 9-10 वर्षको भएपछि उसलाई साइकल चलाउन आउँछ नि त, त्यही अनुसारले परिपक्वता अनुसार सिकाइलाई प्रभाव पार्दछ भनेर यसरी बुझ्नु होला। ल 23 नम्बरको प्रश्न, बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछन् भनेको छ। बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछ भनेको छ। अप्सन नम्बर ए सकारात्मक नकारात्मक सम्बलन भनेको छ। अप्सन नम्बर बी वातावरण केन्द्रित, नियोजन केन्द्रित, आत्मकेन्द्रित सम्बलन भनेको छ। अप्सन नम्बर सी दण्ड र पुरस्कार र अप्सन नम्बर डी धारणा, प्रेरणा र सम्बलन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 23 नम्बरको राइट एन्सर। फेरि एकचोटि, बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछ भनेको छ हो। यसको राइट एन्सर हुन्छ option number B it's correct answer हो, वातावरण केन्द्रित, नियोजन केन्द्रित अनि आत्मकेन्द्रित सम्बलन भनेर।
त्यसै चाले गरेर 24 नम्बरको प्रश्न रहेको छ, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सिकारु निष्क्रिय रहने हो, सम्बन्ध प्रत्यावर्तन भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा क्रियात्मक सम्बन्ध प्रत्यावर्तन भनेको छ। अप्सन नम्बर सीमा अन्तर्दृष्टि सिकाइ भनेको छ र अप्सन नम्बर डीमा रहेको छ सिकाइको स्थानान्तरण भनेको छ। त यसमा सिकाइको स्थानान्तरणमा हुँदैन, अन्तर्दृष्टि सिकाइमा पनि हुँदैन, अनि क्रियापरकमा निष्क्रिय होइन, सक्रिय हुन्छ है। सिकारु सक्रिय हुन्छ, यसमा सक्रिय हुन्छ भनेपछि निष्क्रिय भनेको सम्बन्ध प्रत्यावर्तनमा हुन्छ। त्यसै चाले गरेर 25 नम्बरको प्रश्न हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था गरेका छन्? हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है विद्यार्थीको मूल्याङ्कन गर्ने प्रक्रिया कस्तो हुनुपर्ने रहेको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन भनेको छ। अप्सन नम्बर बीमा औपचारिक र अनौपचारिक विद्यार्थी मूल्याङ्कन भनेको छ र अप्सन नम्बर सीमा निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन, निर्माणात्मक र निर्णयात्मक र सरी साथीहरू निर्माणात्मक, निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ र अप्सन नम्बर डीमा बाल केन्द्रित सुधारात्मक मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? 25 नम्बरको राइट एन्सर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था गरेको छ? ल, यसको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number A is correct answer हो, निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन। ल, यसरी बुझ्नु होला। ल, 26 नम्बरको प्रश्न रहेको छ, पाठ्यपुस्तक के का आधारमा तयार पारिन्छ? ल, पाठ्यपुस्तक जुन हामीले स्कुल लेभलमा पढेको हुन्छ नि पाठ्यपुस्तक हो, नेपाली सामाजिक सब्जेक्टहरू हुन्छ नि, त्यो पाठ्यपुस्तक हो। यो के को आधारमा तयार पारेको हुन्छ ल त? अप्सन नम्बर ए पाठ्यक्रम, अप्सन नम्बर बी बालकको रुचि अनुसार, अप्सन नम्बर सी अभिभावकको रुचि अनुसार र अप्सन नम्बर डी समाजको प्राथमिकता र आवश्यकता अनुसार। ल, के को आधारमा तयार पारेको हुन्छ? पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा तयार पारेको हुन्छ हो, पाठ्यक्रमको आधारमा। Option number A is correct answer. ल, 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? ल, विषयवस्तुको छनौट हो कि आवश्यकताको पहिचान हो कि उद्देश्य निर्धारण हो कि समय निर्धारण हो? ल, स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो भनेको छ। ल, विषयवस्तुको छनौट, आवश्यकताको पहिचान, उद्देश्य निर्धारण, समय निर्धारण। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। सबैभन्दा पहिले आवश्यकताको पहिचान हुन्छ है साथीहरू। ल, 28 नम्बरको प्रश्न भनेको छ, शैक्षणिक योजनाको आवश्यकता दिएको मध्ये कुन हो भनेको छ। शैक्षणिक योजनाको आवश्यकता दिएको मध्ये कुन हो भनेको छ। शिक्षण सिकाइलाई सफल बनाउन हो, शिक्षण कार्यलाई नियमित, अर्थपूर्ण र मितव्ययी बनाउन भनेको छ। अनि शिक्षकले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्न भनेको छ र माथिको सबै। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर माथिको सबै हुन्छ हो। 28 नम्बरको प्रश्न माथिको सबै हुन्छ। शैक्षणिक योजनाको आवश्यकता किन पर्दछ? शिक्षण सिकाइलाई सफल बनाउन हो, सफल बनाउन यो पनि पर्छ। शिक्षण कार्यलाई नियमित, अर्थपूर्ण र मितव्ययी बनाउन यो पनि पर्छ। शिक्षकले निर्दिष्ट गरेको उद्देश्य पुरा गर्न। ल, 29 नम्बरको प्रश्न रहेको छ, आफ्नो कमी कमजोरी थाहा पाई आफै मूल्याङ्कन तुरुन्तै गर्न सकिने शिक्षण कुन हो भनेको छ। आफ्नो कमी कमजोरी आफै थाहा पाई हो मूल्याङ्कन तुरुन्तै गर्न सकिने शिक्षण कुन हो भनेको छ।
ल, सूक्ष्म शिक्षण हो कि समूह शिक्षण हो कि प्रदर्शन शिक्षण हो कि बृहत शिक्षण हो? यो त होइन है साथीहरू। ल, शिक्षण कुन हो? ल त, आफ्नो कमी कमजोरी थाहा पाई आफै मूल्याङ्कन तुरुन्तै गर्न सकिने शिक्षण कुन हो भनेको छ। यसमा हुन्छ सूक्ष्म शिक्षण। सूक्ष्म शिक्षण कति मिनटसम्मको हुन्छ? 10 देखि 15 मिनटसम्मको हुन्छ हो। सबैभन्दा सानो शिक्षण यो आफै आफ्नो कमी कमजोरी आफै सुधार गर्नको लागि गरिन्छ, त्यसरी बुझ्नु होला। ल, 30 नम्बरको प्रश्न रहेको छ, कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कन कुन हो भनेको छ। कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कन कुन हो भनेको छ। निरन्तर मूल्याङ्कन option number A, option number B निर्णयात्मक मूल्याङ्कन र अप्सन नम्बर सी आत्ममूल्याङ्कन भनेको छ र अप्सन नम्बर डी निर्माणात्मक मूल्याङ्कन। यसको राइट एन्सर कुन हुन्छ? 30 नम्बरको प्रश्नको यसको हुन्छ निर्णयात्मक मूल्याङ्कन हो। निर्माणात्मक मूल्याङ्कन भनेको जुन हामीले निरन्तर गरिरहने मूल्याङ्कन हो। यो भनेको शैक्षिक सत्रको अन्त्यमा गरिने जुन फाइनल इक्जाम हुन्छ नि त्यो। ल, त्यसरी बुझ्नु होला। 31 नम्बरको प्रश्न रहेको छ, मापन भन्नाले के बुझिन्छ? 31 नम्बरको प्रश्न, मापन भन्नाले के बुझिन्छ? मूल्यका बारेमा निर्णय गर्नु हो, स्तर निर्धारण गर्नु, अङ्कन गर्नु र अनुपात मापन। ल, यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर मापन भन्नाले के बुझिन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer है, मूल्यका बारेमा निर्णय गर्नु, यसरी बुझ्नु होला। शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन भनेको छ। शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन? योजना बनाउने, सङ्गठन निर्माण गर्ने र समन्वय गर्ने र सहभागी गराउने। शैक्षिक व्यवस्थापनको कार्य अन्तर्गत तलको कुन पर्दैन? शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन भनेको छ। यसको राइट एन्सर हुन्छ सहभागी गराउने पर्दैन है। पहिला योजना बनाउनु पर्छ, यो राइट छ। सङ्गठन निर्माण गर्नुपर्छ, यो पनि राइट छ। र समन्वय गर्नुपर्छ, यो पनि राइट छ। र सहभागी गराउनु भनेको यो पर्दैन। ल, त्यसरी बुझ्नु होला। 33 नम्बरको प्रश्न भनेको छ, विपद अवस्था सिर्जना हुनका लागि कुन कुरा हुनुपर्दछ? विपद अवस्था सिर्जना हुनका लागि कुन कुरा? प्रकोप जोखिम भनेको छ, धनजनको क्षति भनेको छ, सामाजिक जीवनमा प्रतिकूल असर भनेको छ, माथिका सबै। यो त माथिको सबै भइहाल्छ हो, माथिका सबै नै हुन्छ हो। विपद व्यवस्थापन सिर्जना गर्नको लागि प्रकोप, यता हेर्ने ल, प्रकोप र जोखिमको पनि हुन्छ, धनजनको क्षति पनि हुन्छ हो। विपद भनेको सामाजिक जीवनमा प्रतिकूल असर पनि भनेको छ। यो सबै माथिको सबै भयो। ल, र 34 नम्बरको प्रश्न रहेको छ, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? ल, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? प्रधानाध्यापकले हो कि विद्यालय व्यवस्थापन समितिले हो कि शिक्षक अभिभावक सङ्घले हो कि विद्यालय निरीक्षकले हो? यसको राइट एन्सर कुन हुन्छ? 34 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ भनेपछि विद्यालय व्यवस्थापन समितिले होइन साथीहरू, option number D is correct answer, विद्यालय निरीक्षकले हो। ल, अन्तिम प्रश्न रहेको छ शिक्षाको खण्ड ख को कार्यमूलक अनुसन्धानको चरणमा अपनाइने क्रम कुन हो भनेको छ। PAOR power, POAR भनेको छ र PARO भनेको छ र अप्सन नम्बर डीमा APOR भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? कार्यमूलक हामीलाई थाहा छ हो, प्लानिङ, आर्ट, अब्जर्भेसन र रिफ्लेक्सन भनेर छ।
हो, पावर भनेर सम्झिनु होला, पावर भनेर सम्झिनु होला। यो राइट एन्सर कहाँ छ? Option number A is correct answer हो, ए is correct answer. 35 नम्बरको ए is correct answer. ल, सूचना तथा सञ्चार प्रविधि खण्ड गमा हामी छिर्दैछौँ। यसबाट जम्मा 5वटा प्रश्न आउँछ, 5वटा प्रश्न 2 मार्कले जम्मा 10 मार्कको आउँछ। कम्प्युटरको कार्यक्षमतालाई कुन एकाइमा नापिन्छ भनेको छ। कम्प्युटरको कार्यक्षमतालाई कुन एकाइमा नापिन्छ? घन्टा, मिनेट, सेकेन्ड, दिन। ल, यसको राइट एन्सर कुन हुन्छ? कम्प्युटरको कार्यक्षमतालाई कुन एकाइमा नापिन्छ? घन्टा, मिनेट, सेकेन्ड, दिन। यसको राइट एन्सर हुन्छ भनेपछि option number B is correct answer, C is correct answer, सेकेन्डमा नापिन्छ हो। 37 नम्बरको प्रश्न, पहिलो कम्प्युटर भाइरस कुन हो भनेको छ। ए नम्बरमा I love you र बी नम्बरमा ब्लास्टर, सी नम्बरमा सेसर अनि डी नम्बरमा क्रिपर। यसको राइट एन्सर कुन हुन्छ? पहिलो कम्प्युटर भाइरस कुन हो भनेको छ। पहिलो कम्प्युटर भाइरस क्रिपर हो, क्रिपर हो। Option number D is correct answer. 38 नम्बरको प्रश्न भनिएको छ, यो त सबैलाई आउँछ हो। नेपालमा पहिलो पटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो भनेको छ। नेपालमा पहिलो पटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो भनेको छ। जनगणना, शिक्षा योजना, तथ्याङ्क अपडेट र इन्टरनेट सञ्चालन। के को लागि ल्याइएको थियो? नेपालमा पहिलो पटक कम्प्युटर जनगणनाको लागि ल्याइएको थियो, जनगणनाको लागि। त्यसै चाले गरेर 39 नम्बरको प्रश्न, संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर ए www.yoha.com भनेको छ, अप्सन नम्बर बी www.google.com भनेको छ र अप्सन नम्बर सी www.hotmail.com भनेको छ, www.gmail.com भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो त सबैलाई आउँछ होला। यसको राइट एन्सर भनेको option number B is correct answer है, B is correct answer, Google, www.google.com। ल, यो पनि अन्तिम प्रश्न रहेको छ, 40 नम्बरको अन्तिम प्रश्न त नभनौँ, खण्ड ग को अन्तिम प्रश्न, जीवन पर्यन्त शिक्षाको प्रारम्भ गर्ने व्यक्ति को हुन् भनेको छ। जीवन पर्यन्त शिक्षाको प्रारम्भ गर्ने व्यक्ति को हुन् भनेको छ। Option number A Rousseau, option number B A.L. Smith भनेको छ, अप्सन नम्बर सी ब्याचेलर्ड भनेको छ, अप्सन नम्बर डी प्लेटो। ल, यसको राइट एन्सर कुन हुन्छ? 40 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number C is correct answer, Bachelard. ल, अब हामी खण्ड ग संविधान शिक्षा सम्बन्धी ऐन तथा नियममा प्रवेश गर्दैछौँ। यसबाट पनि हामीलाई जम्मा 5वटा प्रश्न आउँछ हो, 5वटा प्रश्न जम्मा 10 मार्कको हो। ल, नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक प्रदान गरेको छ भनेको छ। अन्न उत्पादन हुने खाद हो, खाद सम्प्रभुताको हक प्रदान गरेको छ भनेको छ। अन्न उत्पादन हुनु नहुने स्थानका नागरिकलाई, अन्न उत्पादन नहुनु स्थानका नागरिकलाई भनेको छ, प्रत्येक नागरिकलाई भनेको छ, आम्दानीको स्रोत न्यून भएका नागरिकलाई भनेको छ र अप्सन नम्बर डी is त्यस्तो व्यवस्था छैन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? यसको राइट एन्सर तपाईहरुलाई थाहा भएकै छ, प्रत्येक नागरिकलाई हो, प्रत्येक नागरिकलाई। अब हामी 42 नम्बरको प्रश्नमा, जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? 10 जना, 13 जना, 14 जना, 15 जना। जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ?
10, 13, 14, 15। ल, यसको राइट एन्सर कुन हुन्छ? 42 नम्बरको राइट एन्सर जिल्ला शिक्षा समितिमा 13 जना रहने व्यवस्था रहेको छ हो, 13 जना। ल, option number B is correct answer. 43 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको बैठक कति समय बस्ने व्यवस्था शिक्षा नियमावली 2058 ले गरेको छ? कति समयमा बस्ने हो? विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था गरिएको छ शिक्षा नियमावली 2058 अनुसार? कम्तीमा 2 महिनाको एकपटक भनेको छ, 1 महिनाको एकपटक भनेको छ, 15 दिनमा एकपटक भनेको छ, 3 महिनामा एकपटक। यसको राइट एन्सर कुन हुन्छ ल त साथीहरू? विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली 2058 ले गरेको छ? कम्तीमा 2 महिनाको एकपटक अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा 1 महिनामा एकपटक, अप्सन नम्बर सी 15 दिनमा एकपटक र अप्सन नम्बर डी 3 महिनामा एकपटक। यसको right answer option number A is correct answer हो, कम्तीमा 2 महिनामा एकपटक। ल, 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको 45% हो, 45% 100%मा हो, 100%मा 45% समावेशीको लागि छुट्याइएको छ भने 55% के को लागि? खुल्लाको लागि छुट्याइएको छ हो। समावेशीमा फेरि 33%, यो 45%लाई 100% मानेर, 100% मानेर 33% महिलाको लागि छुट्याइएको छ भने यसमा के सोधिएको छ? प्रतिशत शिक्षक पदलाई 100% बनाउँदा 100% भनेको छ। ल, आदिवासी जनजाति समूहका लागि हो कति प्रतिशत छुट्याइएको छ? यसको राइट एन्सर कुन हुन्छ? यो 7 इङ्ग्लिस नेपाली भएको छ हो, 27 रहेको छ। यसको राइट एन्सर भनेको option number B is correct answer, 27% हो, 27%। 33% भनेको महिलाको लागि हो, 33% महिलाको लागि हो, यसरी बुझ्नु होला। 22% मधेसी जनजातिको लागि। ल, 45 नम्बरको प्रश्न, यो पनि संविधान शिक्षा सम्बन्धी ऐन नियमको अन्तिम प्रश्न रहेको छ। नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको? कुन धाराको, संविधानको कुन धाराको अधिकार दिएको छ भनेपछि 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको छ भनेको छ। धारा 286, धारा 296, धारा 268 र धारा 269। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर 45 नम्बरको राइट एन्सर, यसको right answer option number B is correct answer हो, धारा 296। ल, एउटा प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कति धारा, कति भाग, कति धारा र कति अनुसूची रहेको छ? मलाई कमेन्ट गरेर अवश्य कमेन्ट गर्नुहोला, यही भिडियोमा कमेन्ट गर्नुहोला हो। ल, खण्ड ग सामान्य ज्ञान सामान्य बौद्धिक परीक्षण भनेको छ। ल, यसबाट पनि 5वटा प्रश्न हुन्छ, जम्मा 2 मार्कले जम्मा 10वटा, 10 को हो। ल, रगतको सम्बन्ध नसासँग हुन्छ भने, ल रगतको सम्बन्ध नसासँग हुन्छ भनेपछि तेलको सम्बन्धसँग हुन्छ, केसँग हुन्छ? ल, पेट्रोलसँग, इन्जिनसँग, पाइपलाइनसँग, कारसँग, केसँग हुन्छ? ल, रगतको सम्बन्ध नसासँग भए जस्तै तेलको सम्बन्धसँग हुन्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? Petrol, engine, pipeline, car. यसको राइट एन्सर भनेको option number C is correct answer है, सी is correct, पाइपलाइनसँग। रगत नासासँग सञ्चालन हुन्छ भन्नाले अप डाउन हो, नसामा रगत हिँड्छ नि, त्यसै चालले गरेर तेल पनि पाइपलाइनसँग ठाउँमा पुग्छ हो, त्यसरी बुझ्नु होला। ल, 47 नम्बरको प्रश्न रहेको छ, डाक्टर बिरामी, डाक्टरको बिरामी हुन्छ भनेपछि शिक्षकको के हुन्छ? अवश्य विद्यालय हुन्छ कि पुस्तक हुन्छ कि विद्यार्थी हुन्छ कि कालो पाटी हुन्छ? यो त सबैलाई आउँछ हो। डाक्टरको नस बिरामीसँग हुन्छ भनेपछि शिक्षकको विद्यार्थीसँग हुन्छ हो, विद्यार्थीसँग हुन्छ। डाक्टरको अस्पताल हो, अस्पतालसँग भए शिक्षकको केसँग हुन्छ? यो विद्यालयसँग हुन्छ हो, विद्यालय। अब डाक्टरको कैँची औषधिसँग भए शिक्षकको केसँग हुन्छ? पुस्तकसँग हुन्छ हो। यसरी थाहा पाउनु होला। ल, 48 नम्बरको प्रश्न रहेको छ, यदि रेललाई बस, रेललाई बस, बसलाई ट्र्याक्टर र ट्र्याक्टरलाई स्कुटर र स्कुटरलाई साइकल भनेको छ है, भनिन्छ भने खेत जोत्ने के को प्रयोग गरिन्छ? कति सिम्पल क्वेसन हो। रेललाई बस भनिन्छ, बसलाई ट्र्याक्टर भनिन्छ हो, ट्र्याक्टरलाई स्कुटर भनिन्छ भनेपछि यसको राइट एन्सर स्कुटरै नै हुन्छ हो। ट्र्याक्टरलाई स्कुटर भनिन्छ। ट्र्याक्टरले के गरिन्छ? खेत जोत्छ नि, अनि स्कुटर भनिन्छ हो। त्यही क्वेसन सोधेको छ, यसरी बुझ्नु होला। ल, यसको सी is correct answer हो, यो त सबैलाई आइहाल्छ। ल, 39 नम्बरको प्रश्न भनेको छ, 49 नम्बरको, सरी साथीहरू, 49 नम्बरको प्रश्न, 1 5 भनेको छ, 20 भनेको छ, 60 भनेको छ, यता के आउँछ ल त? 1 5 20 अनि 60 हो, 60 60 छ भनेपछि 1 पछि 5 कसरी आयो, 5 पछि 20 कसरी आयो, 20 पछि 60 कसरी आयो र 60 पछि के आउँछ? 180 आउँछ कि 85 आउँछ कि 120 आउँछ कि 125 आउँछ? ल त यसको कसरी बनाउनुहुन्छ? एकछिन तपाईहरुलाई दियो टाइम। यसको भनेपछि ल 1 पछि 5 भनेपछि 1लाई मल्टिप्लाई 5 ले गरेको छ, 5 आयो, 5 आयो। अनि 5लाई मल्टिप्लाई 4 गरेको छ, 4 त 5 4 जा 20, 20 आयो हो। ल अनि 60लाई 20, सरी साथीहरू, उनलाई त ठिकै छ, केरमेट भयो। 1लाई मल्टिप्लाई 5 ले गरेको छ हो, 5 आयो हो। 5लाई मल्टिप्लाई 4 ले गरेको छ हो, त कति आयो? 5 चौके 20 हो। अनि 20लाई मल्टिप्लाई 3 ले गरेको छ हो, त कति आयो? 60 आयो। 60लाई मल्टिप्लाई 2 ले गरेको छ, कति आउँछ? 60 दुना 120, 120, 120 भनेपछि करेक्ट एन्सर कहाँ छ? Option number C is correct answer. यसरी धेरै सिम्पल छ यो। ल अनि आजको प्रश्न अन्तिम प्रश्न रहेको छ। आजको अन्तिम प्रश्न, बुबाको र छोराको उमेरको अनुपात 5, यो के को? बुबाको हो। बुबाको भनेपछि छोराको कति? 2 भनेको छ र छोराको उमेर 14 भए, फेरि छोराको उमेर कति छ? छोराको उमेर 14 छ भने 14 छ वर्षको भए बुबाको उमेर कति होला भनेको छ। यसलाई हामीले कसरी गर्नुपर्छ? ल हामीले 5 र 4 भनेको छ, बुबा हो, बुबा 5, छोरा 4, 2 हो। अनि हामीलाई फेरि बुबाको एक्स भनेको छ अनि छोराको 14 छ हो। अनि अब यसलाई हामीले गर्दाखेरि सिम्पल तरिकाले गर्दाखेरि हामीले एक्स हो अनि 14 भनेको छ हो। यो के को भयो? बुबाको।
के को? बुबाको हो। अनि यो छोराको हो। छोराको भनेपछि इक्वल टु गर्ने, अनि त्यसपछि हामीले 5 अनि के 2 गर्ने हो। अब हामीले क्रस मल्टिप्लाई त तपाईहरुलाई आउँछ नै। क्रस मल्टिप्लाई गर्दाखेरि योसँग यो हो, एक्स मल्टिप्लाई 2 हुन्छ हो, अनि इक्वल टु अनि 14 मल्टिप्लाई 5, त 5 4 जा 20, 20 को 0 क्यारी 2, अनि 5 1 जा 5, 2 70 भयो, इक्वल टु यतातिर एक्स 2। अब यसलाई नै हामी गर्दाखेरि एक्स इक्वल टु 70 डिभाइडेड 2 गरिदिएपछि कति आउँछ? 70लाई डिभाइडेड 2 गरिदिएपछि हामीलाई 35। अगर तपाईहरू यो बुझ्नु सकेनपछि तपाईहरूलाई यसको लागि छुट्टै भिडियो बनाउनु भन्नुहुन्छ भने म बनाइदिन्छु। ल, अहिलेको लागि प्रश्न भनेको यसको एन्सर भनेको 35 हुन्छ हो। यसरी बुझ्नु होला। ल, अलिकता मोबाइलमा लेख्न अलिकता अप्ठ्यारो भएको छ, त्यही भएर। ल त साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट अवश्य गर्नुहोला है साथीहरू। र तपाईहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नुहोला। ल त साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो हैन? र तपाईहरूलाई सफलताको शुभकामना सँगसँगै ल त अहिलेको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।